यो अछाम दरबार हो। यो अछाम दरबार 1926 देखि 1941 विक्रम सम्वतमा निर्माण भएको भन्ने छ। काठमाडौँबाट नै कर्मीहरू ल्याएर यो चाहिँ दरबार यहीँ इँटाहरू झिङ्गटीहरू यहीँ निर्माण गरेर बनाएको भन्ने यसको किंवदन्ती छ। यो दरबार निर्माण भइसकेपछि यो घरमा असाध्यै कलात्मक थियो, यति कला थियो यसमा चारैतिर तत्कालीन राजा रजौटाहरूले यो दरबारका चारैतिर ती तत्कालीन जङ्गली जनावरहरूका सिंहहरू विभिन्न आकृतिहरू निर्माण गरेको अवस्था थियो भन्ने हामीले सुनेका थियौँ। र पछि बहादुर शमशेरको पालामा यो घरलाई तीनचोटि लुटियो। त्यतिखेर ती सबै कुराहरू लुटिए। यो दरबार अछामी जनताको पहिचान, अछामको पहिचान, एउटा परिचय, अछामी जनताको पसिनाको रूपमा स्थापित थियो, इतिहास थियो। र यो द्वन्द्वको क्रममा 2058 फागुन 4 गते तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले राति 1 बजे यो आक्रमण गरेर यहाँ चाहिँ सेना प्रहरी लगायत यहाँ कुनै पनि यो पूर्ण ध्वस्त जिल्ला हो, पूर्ण ध्वस्त जिल्ला हो। यहाँ एउटा पनि कार्यालय बाँचेन र 250-300 जति हाम्रो चाहिँ प्रहरी सेना र कर्मचारी लगायत 300 जना जति मान्छेको यहाँ मृत्यु भएको थियो। र त्यसपछि 1963मा 2063 सालमा यो दरबार 2 वर्षभित्र 65 भित्रमा सम्पन्न गर्ने गरेर पाल्पा दरबार र यो सँगै यसको टेन्डर भएको थियो। र विभिन्न यी ठेकादारहरूको बहानाबाजी, सरकारको लापरवाहीले गर्दाखेरि यो दरबार अहिले 15-16 वर्ष भइसक्यो, यो निर्माण हुन सकिरहेको छैन। मेरो पनि यो दोस्रो कार्यकाल हो मङ्गलसेन नगरपालिकाको मेयरको रूपमा। पहिलो कार्यकालमा नै मलाई पत्रकारले सोधेका थिए यो दरबार के हुन्छ, हामी निर्माण गर्नको लागि पहल गर्छौँ, निर्माण सम्पन्न गर्छौँ भन्ने हामीले पनि प्रतिबद्धता जनाएका थियौँ। तर यो ठेकादारलाई मैले 7 चोटि आफूले पनि भेटेको छु, यो क्षेत्रबाट नेतृत्व गर्ने सम्पूर्ण नेताहरूलाई पनि मैले गएर भेटेँ। तर भेटेको बेलामा अस्ति पनि मैले मेरै नेतृत्वमा प्रशासन कार्यालयमा यो चाहिँ प्रधानमन्त्रीज्यू र सहरी विकास मन्त्रालयलाई हामीले एउटा ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिएको दिन एक दुई दिन यहाँ चाहिँ टाक्कटुक्क काम गरे जस्तो गरे, अझ योभन्दा भइगयो। यही क्रमले चलेको छ यो दरबार। अब बन्ला जस्तो तल तल सडिसक्यो, माथि माथि बनाउँदैछन्। यो कहिले बन्ने हो यो कुनै थाहा छैन। त्यसो भएको हुनाले यो सरकारकै लापरवाहीको कारणले गर्दा यो दरबार बनिरहेको छैन। ठेकादारलाई कारवाही गरेको भए, ठेकादारलाई ताकेता गरेको भए यो दरबार बन्थ्यो। अब अछामी जनताले यो दरबार बन्ने भन्ने कुरामा आशा मारिसकेका छन्। यो दरबारको अवस्था यस्तो किसिमले छ।
यो दरबार पुरै पुनर्निर्माण गरे हो कि
यो पुनर्निर्माण गरेको हो।
पुरै ध्वस्त भइसकेको थियो?
यो पूर्ण ध्वस्त भन्दा पनि खालि पन्स्याएर यो दरबार म त यहाँको अब स्थानीय कार्यकर्ता भएको कारणले गर्दा यो बजार यो दरबार सफा गर्न 9 दिन लागेको हो। पुरा गाउँको मान्छे बोलाएर यो बजार सफा गर्न 9 दिन, 18 दिन यो बजार सफा गर्न मात्र लाग्यो हामीलाई। यहाँ यो यस्तो धार थियो, यत्रो यत्रो चाहिँ त्यतिखेर यो आजभन्दा 150 वर्ष पुरानो जमानामा जो बनाएको धार थियो, यस्तो सालको धार यो चाहिँ यसरी ध्वस्त भयो। यहाँभित्र भएको कुनै यो पुरा यहाँ प्रशासन कार्यालय थियो, जिल्ला विकास समिति थियो र यहाँ ऊ थियो, यो चाहिँ अनुसन्धान कार्यालय थियो र सम्पूर्ण कागजपत्र थिए। सिडिओ पनि मारिए, अनुसन्धान कार्यालयका प्रमुख पनि मारिए, प्रहरी पनि मारिए। यहाँभित्र कोही बाँचेन, प्रहरी त कोही बाँचेन। यहाँ प्रहरी त खालि टाकटुक बाँचेका हुन्। यहाँ 5 ठाउँमा एउटा बाल मन्दिरमा एउटा टिम थियो, त्यो पनि ध्वस्त भयो। यो चाहिँ सोडसा मन्दिरमा एउटा टिम थियो, त्यो पनि ध्वस्त भयो। नाइकिया टोडामा एउटा टिम थियो, त्यो पनि ध्वस्त भयो। एउटा चाहिँ यो माल कार्यालय थियो माथि अहिले बनाउला घरमा, त्यहाँ एउटा टिम बसेको थियो, त्यो ध्वस्त भयो। प्रहरी त एउटा बाँचेन यहाँ। खालि जो प्रहरी जिल्ला प्रहरी कार्यालयभित्र भएका एउटा इन्सपेक्टर डिएसपी डिएस साहबले त्यहाँ आफै लडेको कारणले गर्दा त्यहाँभित्र के टाकटुक प्रहरी बाँचे। बिहान 9 बजेको समयमा 9 बजेसम्म त यहाँ कोही केही रहेन। यस्तो भयो, पुरा टोटल ध्वस्त। अहिलेसम्म यहाँका मान्छेले कुनै चिज पनि पाएका छैनन्, राहत पाएका छैनन्। अब यो हामी यति पीडित छौँ। पहिला माओवादी कालमा लडाइँ भयो, हामी स्थानीय सदरमुकाममा भन्दैन ठगियौँ, सारा यहाँ केही पनि आउनु दिएन। अब अहिले अरूले राहत के के पायो, यहाँका मान्छेले ब्याङ्कमा गएको पैसा पनि ठगहरूले कहाँ कहाँबाट लुटेर लिए। अब जसको जसको घर ध्वस्त भएको छ, जसको सामान लुटिएको छ, उनीहरूले अहिलेसम्म केही राहत पाएका छैन, दरबार निर्माण भएको छैन। अब हामीले त यो दरबार बनाउन लागेर पनि अब यो अन्याय गऱ्यौँ कि जस्तो ल जस्तो भइरहेको छ, यो बन्नेवाला छैन जस्तो लाग्छ हामीलाई, यस्तो अवस्था छ।
त्यसो भए पुरानो कुराहरू केही पनि बाँकी छैन।
पुरानो त केही बाँकी छैन, टोटल जलेको
यो बनाएर के सङ्ग्रहालय हुन्छ कि अथवा केही?
यो सङ्ग्रहालय बनाउनु पर्छ। यो पुरातत्व विभागले बनाएको हो, त्यसैले प्रशासन कार्यालय त माथि बनिसकेको छ, यो प्रशासन कार्यालयको घर हो यो, होइन? यो प्रशासन कार्यालयले चाहिँ अछामी राजाबाट प्रशासन कार्यालयले यो चाहिँ 2018 सालतिर यो किनेको अछामी राजाको हो। अब यो स्तम्भ बनाएको छ, त्योभन्दा उता अछामी राजाका सन्तानहरूले यता नापेको छन् अलिकति टाकटुक, त्यहाँभन्दा यता यो प्रशासन कार्यालयको नाममा हो। अब यो अहिले निर्माण पुरातत्व विभागले गरेको हुँदाखेरि पुरातत्व विभागले अरू परियोजनामा प्रयोग गर्न नदिएपछि उसले चाहिँ यो सङ्ग्रहालय बनाउँछ भन्ने छ। मैले त के सोचेको भन्दाखेरि यो निर्माण भएको भए नगरपालिकाले आएर राखिदिन्थ्यो यहाँ भन्ने सोचेको थियो, निर्माणै हुँदैन। अब यो उता हेर्नु, ऊ त्यो नगरपालिका कति टाढा छ, यो त्यहाँ जानुपर्ने, त्यहाँबाट यहाँ वडा कार्यालय यहाँ छ, यहाँ आउनु पर्ने, यहाँबाट गएर माथि चाहिँ यो लेकको माथि चाहिँ नि प्रशासन कार्यालय छ, माल कार्यालय त्यही छ, हुलाक त्यही छ, प्रहरी त्यही छ, प्रशासन त्यही छ। सारा मान्छेलाई यस्तो पीडा छ अहिले। अब यो पुनर्ध्वस्त भएपछि पुनर्निर्माण हुन्छ भन्थे, अहिले ध्वस्त भइसकेपछि त अछामीलाई यति पीडा छ कि एक दिनमा कुनै पनि काम बन्दैन। नगरपालिकाका ठाउँ छ, वडा कार्यालय एउटा ठाउँमा छ, हुलाकको ठाउँमा छ, प्रशासनको ठाउँमा छ, त्यो चाहिँ के अरे अदालत एका ठाउँमा छ, माल एका ठाउँमा छ, नापी एका ठाउँमा छ। मान्छेलाई दिनभरि घुम्दा घुम्दा बेलुका त खाना पनि खाँदैन थियो, त्यो चाहिँ सेवा गराई। यस्तो आपत्ति यो चाहिँ जिल्ला ध्वस्त भएर यो माओवादीले आफैलाई पीडा दियो र यो सरकारले पीडा दियो। अब हामी त अछामी त पीडै पीडामा बाँचिरहेका छौँ, कहिले भन्ने यस्तो अवस्था छ।
हरिओम, राधे राधे।
राधे राधे।
धार्मिक यात्राको सिलसिलामा आज हामी अछाम जिल्लाको मगलसेनमा अवस्थित दरबारमा छौँ। हाम्रो साथमा हुनुहुन्छ आदरणीय कर्मठ नेता, यस नगरपालिकाका नगर प्रमुख, परम धार्मिक व्यक्तित्व श्रीमान पदम बहादुर बोहराजी।
नमस्ते रुद्रमन्यभूतोदैखवे नमः। बाहुभ्यां मुदते नमः। जाते रुद्रशिवातनूरघोरा पापकाशिनी तयांस्तन्वा सन्तमया गिरिसन्तर् विचाकशीः।
यसमा बसेर उ गर्छ, यसमा बसेर भोग खान्छ।
यो डाँडे मष्टको प्रतीक जाडखम्बो भन्छ होइन।
यो डाँडा
त्रिशूल रहेछ,
हजुर,
हजुर
त्रिशूल रहेछ।
पुरानै शिला हुन त्यहाँ ढुङ्गा सङ्गा हामीले त्यसको होमा र पूजा र
सबै हजुरको शिवजीकै अंशहरू हुनुहुन्छ, मष्टा भनेको छ।
शिवजी
मष्ट त शिव अंश नै हुन्छ।
शिवजीकै हजुरको
शिवजीकै हजुर हजुर।
अङ्गबाट प्रकट भएका गणहरू जस्ता हजुरको।
यसमा पनि ठुइहाल्नु।